Hello, hi and namaste. Welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो क्या हेर्नु न। कस्तो धुम्म परेको दिन भइरहेको छ भने आज फेरि यहाँ हेर्नु न। ए यहाँ हेर्नु, बारीमा फलेको फर्सी देख्नु भएको छ है। आया आया, चिसो पो छ कि क्या हो। ए बारीमा फलेको फर्सी कस्तो पहेँलो न पहेँलो छ होइन। आफ्नो बारीमा फलेको मिठो भए पनि नमिठो भए पनि छुट्टै चिज हुँदो रहेछ क्या साथीहरू होइन। अनि मलाई चाहिँ अझै पनि रुगाले नछोडेको अवस्था, तर पनि म आज उठ्नै पर्छ भन्ने मेरो कर्तव्य सम्झेर मैले उठेको छु। किनभने मेरो मम, my मम, मेरो आमा हजुर चाहिँ नेपाल आउँदै हुनुहुन्छ नि त। अनि त्यही भएर अनि ड्युटी गएर आएको भए तापनि उठ्न मलाई कर लागेको छ, उठ्न पर्यो भनेर उठेर अनि लुगासुगा घुमाएँ, अनि यहाँ सुकाएँ पनि होइन। अनि अब त्यहाँनिर के के बनाएर खाने अनि आमालाई पठाउने। लु जा त, पठाउनुभन्दा अगाडि त इस्कुसको एउटा भिडियो बनाउनै मन लाग्यो क्या। टिपेर टिपेर खाइँदैछ। अनि यहाँनिर पातलिँदै पो छ त अहिले त फेरि हेर्नु न। यस्तो छ। अनि स्याउहरू उतातिर त्यत्तिकै छ, अलिक पछि खानुपर्छ स्याउहरू। अनि यो पियर्स चाहिँ भने पाकेर पुर्लुङ पुर्लुङ झर्दैछ आफै पनि। अनि अलिक नपाकेकोहरू चाहिँ यहाँ यत्तिकै छ। यस्तो छ आजको दिन, मौसम छ। अनि फेरि यहाँ हेर्नु न, लौका चाहिँ फेरि कत्रो हो क्या, यहाँ हेर्नु त है, देख्नु हुँदैछ होला नि लौका। आमामा चिचिला त थुप्रै छ, अलिक कुहिँदो रहेछ क्या फेरि यहाँ चाहिँ। यत्तिकै मलाई त स्वर पनि कस्तो मेरो आवाज भइरहेछ। ए खाउँ कि नखाउँ लाम्पाते सुरती पनि यसरी फुल्दो रहेछ हेर्नुहोस् त, अचम्मै होइन, छक्क परेँ म त। यहाँनिर रोज अबको जिन्दगी, फुलबारीको जिन्दगी भन्छ सकिँदै गएको। ए अकबरेहरू त्यत्तिकै छ यहाँनिर। अब यहाँनिर सब्जीहरू रहेछ। अब चाहिँ भने खानासाना खाएर ममलाई रेडी गरेर पठाउनु पर्ने हुन्छ। हेर्नु न, यहाँनिर अस्ति हाम्रो फुपू आउनुभएको थियो नि त, अनि फुपूले सिस्नो चाल्नु भएको पिठो चाहिँ यसरी पोखाउनु भएछ। अनि यो खोर्सानीको पातभरि पो लागिरहेछ त। ल अब चाहिँ भने म चाहिँ खाना बनाउँछु साथीहरू होइन। आजको चाहिँ यस्तो छ दिन, ए यस्तो धुम्म धुम्म परेको। अबको दिन भनेको यस्तै यस्तै नै रहन्छ। अब मम पनि जाँदै हुन्छ दसैँ आएको बेलामा। यहाँ त खै शून्य शून्य, उहाँ जानै पर्ने काम परेर चाहिँ जाँदै हुनुहुन्छ। अनि अब खाना हजुर बनाइओरी अनि खाएर अब पठाउनु पर्ने हुन्छ। अब एकछिनमा म फेरि आउँछु है त साथीहरू। लु है लु, अब चाहिँ काठमाडौँ फ्लाइटको लागि रेडी भएको छ। खाइपी गरी बसेछौँ आनन्द होइन। खानासाना खाइओरी सानाकसिनी गरिओरी यहाँनिर कलस सलस पनि रेडी भएको छ। अनि अब आज जाने बेलामा ढोकामा राख्नु मात्रै बाँकी छ। यो हजुरहरूले चाहिँ त्यसरी गर्नुहुन्छ कि गर्नुहुन्न होइन। हामी चाहिँ जहिले पनि जाँदाखेरिको साइडको लागि यसरी जहिले पनि यसरी फुलहरू बनाउँछौँ क्या, कलसहरू बनाउँछौँ नि त। कस्तै राम्रो देखेको छैन है। ल फुलहरू छ नि त अहिले बारीमै ढकमक्कै हेर्नु त, बारीमा ढकमक्कै फुलहरू फुलिरहेछ है। तिहार आएको भाइ भइराखेको छ, कस्तो राम्रो फुलेको फुलहरू हेर्नु न, बाफ्रे। आउँथ्यो दसैँ आउन त पहिले नि। ए बाजे आइपुग्नु भयो? हो बाजे नमस्ते। यहाँ बाजेको गाडीमा चाहिँ पठाउनु पर्ने हुन्छ ममलाई चाहिँ है। अब हेर्नु ल, ल अब तयारी।
कलस कता राख्नु?
सबै ठिक छ नि चाबी साबी?
ठिक छ।
कपाल पनि उडिरहेछ। ल अब जानु।
ए निकालिसकेको बारी
होइन, यो तपाईँ जानु न, म निकाल्छु।
दाजुको मेरो त।
ए तिमी जाने बाहिर?
यो चाहिँ के गरेको त?
बाजे नमस्ते।
भयो त लु।
राम्रो
उल्टो गर्नुभयो।
शुभयात्रा
पशुपतिनाथले जय गरोस्।
शुभ तिनपल्ट।
आमालाई, शुभयात्रा धेरै धेरै।
ल ल ल ल, शुभ
काठमाडौँ पुगेर फोन गर्नु मलाई।
मेरो शुभ यात्राले सबैलाई शुभ होस्, यहाँ सन्चो सुबिस्ता होस्, कोही दुख बिमार नहौ।
तिनपल्ट गर्नु न भनेको त, पल्लो दुईपल्ट मात्रै।
तिनपल्ट गरेको, तिनपल्ट गरेँ,
सर काठमाडौँ झर्दा त कति मिठो।
मिठो डाइरेक्ट मिठो।
थाहा छ। लु यो मेरो यात्राले सबैलाई सन्चो सुबिस्ता गरोस्, पशुपतिनाथले जय गरून्, कुलपित्राले जय गरून् है। लु राम्रो बस।
त्यो सुरल अलिक तल बाबा सक्ने जस्तो नानी यो अरे क्या, छोड्नु न, म लगाइहाल्छु नि यहाँ।
आउनुभयो दाजु।
ए, हाम्रो बाजेहरू हुनुहुन्छ अनि।
यो पनि
लु त्यहाँ है, त्यहाँ ल भयो भयो।
60 केजी त बढी भयो होला।
होइन, यो बाबा उमा लाने हो, दुइटै होल ब्यागेजमा। यस्तो त यति हो सामान। ल है बाजे।
बाबा र दाजु
नमस्कार।
नमस्कार नमस्कार। ल ल,
यो त म फेरि
दुईजनाले
आमालाई आफै पुऱ्याउनु पर्दैन, त्यत्रो गाडी छ,
पढ्यो पढ्यो पढ्यो
ए होइन, उहाँ तिनजना हुनुभएर नि सामान अट्दैन नि त।
तिनजना भएर त उनीहरू अल्टै जान्थे नि।
आ बाजे पनि तपाईँलाई अब यहाँनिर काम दिनु परेन।
पुरानो पऱ्यो नि।
लु यहाँ उता लु, फेरि यहाँ मेरो ढाड खुस्किएको भयो भने त।
हस्, हो नि हो, त्यहाँ अहिले त लड्के केटा छ अरे नि त। म पनि जान्छु त्यहाँसम्म बाजे।
ल ल
टाउको ठोक्यो
ला, किन ठोकाइ पठाउनु भएको त? ए तेरिका,
बाजे।
आँखा टाउकोतिर गयो क्या हो नानीको।
म पनि जान्छु त्यहाँसम्म क्या।
ल ल ल,
चिन्नुहुन्छ बाजेले अरू घरको घर थाहा छ नि?
मैले लिएको केटाहरू,
मलाई थाहा छ।
नजा,
जान्छु नि त्यहाँसम्म।
मैले लिएको केटा छोरी मान्छेहरू पनि परदेखि लिएर त्यहाँ थुपारिदिएको।
ए अहिले त्यही घरमा बाजे?
लगेँ मैले
हजुर,
मा
ए
है।
शुभयात्रा, बाई बाई, नो वरी, चिन्ता नलिनु।
ल ल ल ल ल ल इम्पी, ल ल ल ल ल ल, तिमीहरू राम्रो बस्छौ भने चिन्तै हुँदैन मलाई।
ऊ बाबा
लैजाऊ है, चिन्ता नलिकन बाबालाई।
बाबा बाबाले यहाँनिर म आउँछु हिँड्दै हिँड्दै।
सुर्तामा पर्नु हो क्या हो? ए कुन?
साथीहरू फेरि यो कहाँबाट भिडियो बनाउँदैछ भन्नुहुन्छ ल। म चाहिँ यहाँ ममलाई यहाँ साथीहरूसँग मिलेर जानुभएको नि त, अनि हामी त्यही भएर एयरपोर्टसम्म पनि पुऱ्याउनु नगएको। त्यहाँ ढुक्कै अब नेपाली बाजे हुनुहुन्छ, उहाँले नै पुऱ्याइहाल्नुहुन्छ भनेर नगएको। अनि यहाँ अर्को ठाउँमा पिकअप गर्नुपर्ने थियो साथीहरूलाई होइन, अनि त्यही भएर त्यहाँसम्म चाहिँ म पनि जान्छु नि भनेर म चाहिँ पुऱ्याएर आएको क्या त्यहाँनिर। अनि फर्किँदैछु बाटोबाट यसरी होइन। डबल डेकर बस पनि आयो ठ्याक्कैसँगले, कति लामो बस, मान्छेहरू चाहिँ छैन त्यति। आज चहल पहल धेरै। यहाँनिर घोडा पनि कुदाउँदै रहेछ, रेसिङ हुँदै रहेछ। अनि यस्तो छ। आउँथ्यो दसैँ आउन त पहिले नि भने जस्तो मेरो ममलाई दसैँमा रमाइलो गर्नु जानुहुँदैछ, तर नेपालमा कोही पनि छैनौँ हामी। अनि अब नेपालमा हुलदुङ्गा त्यस्तै, हुन त शान्ति भइसक्यो। हामी जस्तो सर्वसाधारणलाई त के को डर हुने र नि। अब त्यही पनि अब आफ्नो मूल घरतिर जानु खोज्नुभयो भने चाहिँ अलिकति असहज होला, हुन्छ होला। अब कसरी गर्ने। नेपालमा एकजना भाइ मात्रै छ, मामाको छोरा, उसले चाहिँ पिकअप गर्छ अनि लगेर जान्छ। यस्तो छ आजको चाहिँ दिनलाई, के गर्ने होला।
विरक्त विरक्त पो हुन्छ अब घरमा। मान्छे पनि कति हो नि राम्रो, ओहोर दोहोर गरेको गरेको छ क्या आज त। म चाहिँ लुरुम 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 आउँदैछु है साथीहरू। मेरो मम गाब्बा गाडीले मात्छ भनेर चिन्ता पनि पो हुँदैछ अलिअलि। कोही बेला त मातिहाल्छ क्या फेरि। यहाँनिर भमिटिङको ट्याब्लेट खाएर जानु भनेको ल्याइराखेको थियौँ, एकछिनमा कहाँ लाउनु भएछ र खोज्दा खोज्दा गऱ्यौँ पनि होइन, भेट्यौँ न। लु यो के पोका फलेको लु हेर्नु न, आमामामामा लु खाने चिज हो भने कसरी यसरी फल्छ र हेर्नु त साथीहरू। आमामामा के साह्रो पोका फलेको नि त यो, छक्कै पर्नु। पहेँलो र रातो रहेछ हेर्नु न, कस्तो राम्रो। काँडा चाहिँ भने फेरि यस्तो तिखो छ है हेर्नु ल। ए थर्न यस्तो घोच्ने खालको काँडा रहेछ फेरि। ए हेर्नु ल काँडा चाहिँ यस्तो रहेछ, यस्तो छ भने कति राम्रो फेरि यो हेर्नु न। ल हेर के चिज फलेको यस्तो बाफरे, हेर्नु त कति राम्रो फलेको। यस्तो छ। यता हुँदैको घर त यस्तो हुन्छ हेर्नु न, यहाँनिर झुपडी झुपडी हुन्छ। बाहिरबाट हेर्दा त यस्तो घर त कतिवटा पो हुन्छ नि पहाडतिर त, तर अब यहाँ चाहिँ अलिकति सुविधा, सबै कुराको सुविधा बनाएको हुन्छ। जाँदैछु म त घरतिर। ल फेरि म त आइपुगेँ यही ठाउँमा टुक्लुक्कैसँगले। ल फुलबारी कति देखाउनु होइन साथीहरूलाई। फुलबारी भन्दा पनि अचम्मित पर्ने त यो छ कि बेथु साग हेर्नु न, यत्रो हुँदो रहेछ बेथु सागको पनि बोट। ल छक्कै पर्नु लागिरहेछ मलाई त। हेर्नु त यहाँ सारा कति राम्रो फुलबारी, कति राम्रो फुलमा, कति राम्रो। आइपुगेँ म त घरैमा, लै लै घरैमा। घरैमा पटुकी कसेर मुसु मुसु हाँसेर बसिदिउँ रुखमै कोट। सिरिरी हावा आइरहेछ, मलाई ढोका खोलिदिएनन् हेर्नु है, कता गयो कुन्नी। पटुकी कसेर ढोका खोल्ने मान्छे कता गएको?
म आउँदै थिएँ खुट्टा निदाएर झन्नै लड्छु यहाँ।
खोइ बाबा।
बाबा भित्र बसेर निदाएर एकछिन एकछिन भन्दैछु, यहाँ लडिन्छु पो त, त्यही भएर।
ल घर आइपुगेँ।
I'm Kev, a train driver from Kent.
A आमामामामा, मस्ती राम्रो रहेछ, मस्ती राम्रो रहेछ तपाईँको त यहाँ।
And I'm Audrey, a retired teacher from London. Good luck to you.
हजुर
In round one, you each start with three
कहाँ छौ?
उ यहाँ पर रहेछ क्या घर नजिकै, fire प्लेसदेखि परको ट्राफिक लाइट छ नि, हो त्यहाँनिर रहेछ।
counters. Questions are on the buzzer. If you buzz in and give me a correct answer, you'll have a choice to make. You can either choose to play one of your counters into the machine, or if the machine isn't quite ready, you can get one of your opponents to play one of theirs instead.
अनि त्यहाँ पुरेर अनि जानुभयो नि आएको। ल ठिकै छ नि, शून्य लागेको छ कि छैन त?
Most of the counters you can have to the machine, like £50 to your score. That includes our mystery
अब यो TV
शून्य लाग्यो कि लागेन?
counter and of course some with a bonus prize.
शून्य शून्य लाग्यो होला,
लगेको छैन,
Also left within the machine, you do have two double counters.
लाग्यो लाग्यो।
One of those falls for you, it will double the entire value of your job.
लाग्नु त लाग्छ।
ल ल ल ल टिभी हेर्दै enjoy गरेर बस्नु ल।
And should one fall into that counter at the end of the game, you'll be leaving £20,000
TV हेर्दा
ल त ल ल
for
यो आमा खोल्नु
ल ल भरे ल।
Now, all three of you will be going through to play in the
बाबालाई जिस्काएको क्या, मम जानुभएको शून्य भएको छ कि छैन भनेको। छैन, अलिअलि त लाग्छ नि। अरे फेरि अरे लुगा त खसाएछ पो हेर्नु न, के गर्नु र यो हावालाई पनि प्रकृतिसँग पनि नरिसाउनु कि रिसाउनु है, यस्तो छ। अब जिन्दगानी दर्पण छाया। लु लु यतातिर डुलिँदैछु। अब बेलुकालाई तरकारी खोजिराख्न पाए हुन्थ्यो, मुन्टा सुन्टा खान पाए हुन्थ्यो भनेर म चाहिँ यहाँनिर आइरहेको छु। अब भेट्छु कि भेट्दिनँ मुन्टा, कुरा त त्यहाँ पो छ त फेरि, खान्छु भनेर मात्रै हुँदैन। यहाँनिर आलु पनि खन्नु भन्नुभएको छ ममले, यसरी यसरी खन्नु भन्नुभएको छ। अब हेरौँ, खन्नुपर्ने छ। लु मुन्टा पनि यत्रो पो हुन्छ त, ल यत्रो पनि हुन्छ मुन्टा। अचम्मैको कुरा, नहुने कुरा होइन त। यहाँ चाहिँ रहेछ है ठुलै, हेर्नु ए देख्नुभयो मुन्टा यस्तो छ क्या मुन्टा बारी चाहिँ। हेर्नु न, म खोज्नुपर्ने हुन्छ। अब एकछिन पर्खनु ल, कति टिपे देखाउँछु अहिले। लु यति भेटाएँ साथीहरू होइन, कस्तो हात पो चिलायो सबै। आमामा गट्टे चाहिँ थोरै छैन, यस्तो छ। यति मात्रै टिपे। यस्तो छ, आलुहरू खन्नुपर्ने छ। ल ल आजको भिडियो पनि यस्तै यस्तै बनाएँ मैले। अब मम पनि जानुभयो, अब यो केलाइराख्छु बेलुकालाई। अहिलेलाई भने चाहिँ टाटा बाई बाई है साथीहरू।